रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विभिन्न क्षेत्रमा व्यावहारिक सहयोग विकास गर्दै नेपाली जनतामाझ थप लाभ पुर्याउन इच्छुक रहेको चीनका राष्ट्रपति सीको भनाई। नेपालको विकासमा चासो राख्दै प्रधानमन्त्री लीले भन्नुभयो, मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारी सम्बन्धलाई अझ गहन पार्ने चीनको इच्छा छ। नेपालमा कोरोना संक्रमितको संख्या 64,000 नाघ्यो, थप 11 जना संक्रमितको मृत्यु। लामो दूरीका यातायात सञ्चालनमा आएसँगै संक्रमण गाउँ गाउँसम्म फैलने खतरा बढ्दो। सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको तयारी सुरु। संवैधानिक तथा राजनैतिक नियुक्तिका लागि सरकारलाई सहजीकरण गर्ने नेकपाको भनाई। पछिल्लो 3 सातामा वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट करिब 17,500 मेट्रिक टन युरिया मल नेपाल भित्रियो। जापानका नवनियुक्त प्रधानमन्त्री सुगा र अमेरिकाका राष्ट्रपति ट्रम्प बीच टेलिफोन वार्ता, विकासका लागि सहकार्य गर्न तयार रहेको सुगाको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा किङ्स इलेभेन पन्जाब विरुद्ध दिल्ली क्यापिटल्सको खराब ब्याटिङ, नेपाली लेग स्पिनर सन्दीप लामिछाने प्लेइङ सेटमा परेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
चीनले नेपालको विकास र आन्तरिक सम्बन्ध थप बलियो बनाउन गम्भीर रहेको बताएको छ। आपसी भ्रमणबाट दुई देशबीचको सम्बन्धले थप उचाइ लिएको चीनको भनाइ छ। गणतान्त्रिक नेपालको संविधान जारी भएको 5 वर्ष पूरा भएको अवसरमा समकक्षी विद्यादेवी भण्डारीलाई आज शुभकामना सन्देश पठाउँदै चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको बताउनु भएको छ। आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गर्ने बताउँदै उहाँले गत वर्ष आफू र राष्ट्रपति भण्डारीबाट भएको आपसी भ्रमणले दौती सम्बन्ध मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारीमा उक्लिएको बताउनु भएको छ। दुई देशले कोभिड-19 महामारी विरुद्ध सहकार्य गरेबाट आपसी मित्रता अझ सुदृढ तथा गहिरो भएको चर्चा गर्दै शुभकामना सन्देशमा सीले भन्नुभएको छ, चीन नेपाल सम्बन्धको विकासमाथि उच्च ध्यान दिनुका साथै राष्ट्रपति भण्डारीसँग विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अझ लाभ पुर्याउने इच्छा छ। यस्तै चीनका प्रधानमन्त्री ली खच्याङले समकक्षी केपी शर्मा ओलीलाई पठाएको शुभकामना सन्देशमा केही वर्षदेखि दुई पक्षबीच विभिन्न क्षेत्रको सहयोग स्थिर रूपमा अघि बढिरहेको बताउनु भएको छ। नेपालसँग मिलेर महामारी विरुद्ध संघर्ष गर्नुका साथै विभिन्न क्षेत्रको सहयोग अघि बढाइएको चर्चा गर्दै प्रधानमन्त्री लीले भन्नुभएको छ, नेपाल चीनबीच विकास तथा समृद्धि उन्मुख युगीन मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारी सम्बन्धलाई अझ गहन पार्ने चीनको इच्छा छ।
पछिल्लो 24 घण्टामा मुलुकभर 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 767 जनामा पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 64,122 पुगेको छ। मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 602, ललितपुरमा 64 र भक्तपुरमा 101 सहित उपत्यकामा 767 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। मन्त्रालयका अनुसार 24 घण्टामा 9584 PCR परीक्षण भएको छ। यो सँगै अहिलेसम्म 9,14,290 जनाको PCR परीक्षण गरिएको छ। कोरोना संक्रमणलाई जितेर पछिल्लो 24 घण्टामा 966 जना डिस्चार्ज भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 72.10% संक्रमित निको भएका छन्। होम आइसोलेसनमा 8407 र संस्थागत आइसोलेसनमा 9071 गरी सक्रिय संक्रमितको संख्या 17,478 रहेको मन्त्रालयले जनाएको छ। 7451 जना क्वारेन्टिनमा रहेका छन्। सबैभन्दा धेरै 9940 जना सक्रिय संक्रमित बागमती प्रदेशमा रहेको प्रवक्ता गौतमले बताउनुभयो। यसैबीच मुलुकभर 36 जना संक्रमितको भेन्टिलेटरमा उपचार भइरहेको छ। 190 जनाको विभिन्न अस्पतालको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी बागमती।
प्रदेशमा 126 जनाको आईसीयू र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना संक्रमणबाट थप 11 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 412 पुगेको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले काठमाडौँकी 40 वर्षीय, 60 वर्षीय, 63 वर्षीय महिला, ललितपुरकी 75 वर्षीय महिला, भक्तपुरकी 72 वर्षीय महिला र पाल्पाकी 40 वर्षीय महिलाको संक्रमणका कारण मृत्यु भएको बताउनुभयो। यस्तै धनुषाका 76 वर्षीय पुरुष, काठमाडौँका 82 वर्षीय पुरुष, चितवनका 80 वर्षीय र रूपन्देहीका 67 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। संक्रमणबाट भरतपुर स्थित चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा हेटौडा उपमहानगरपालिकाकी 17 वर्षीय किशोरीको आज साँझ मृत्यु भएको छ। उनमा श्वास प्रश्वास र निमोनियाको समस्या थियो। उनको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लामो समयसम्मको बन्दाबन्दी र पटक पटकको निषेधाज्ञाका कारण ठप्प भएको सार्वजनिक यातायात सेवा झण्डै 6 महिनापछि असोज 1 गतेबाट सञ्चालनमा आएको छ। सरकारले आवश्यक स्वास्थ्य मापदण्ड पालना गरी सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेसँगै देशभर निर्बाध रूपमा सवारी साधन सञ्चालनमा आएका छन्। लामो तथा छोटो दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने यात्रुहरूको संख्या पनि बढ्दै गएको छ। यात्रुहरूको आवत जावत बढी हुँदा कोरोना भाइरसको संक्रमण थप फैलिने जोखिम पनि उत्तिकै छ।
झण्डै 6 महिना सार्वजनिक सवारी साधन ठप्प भए। साउन 6 गतेपछि काठमाडौँ उपत्यकाभित्र मात्रै जोर बिजोर प्रणालीका आधारमा केही दिन फाटफुट्ट यातायात सञ्चालनमा आए। तर कोरोना महामारीले फेरि उनीहरूलाई ग्यारेजमै पुर्यायो। लामो अनुनय विनय र स्वास्थ्य मापदण्ड पूर्ण पालनाको प्रतिबद्धतापछि सरकारले असोज 1 गतेबाट सबै रुटमा गाडी सञ्चालनको अनुमति दियो। गाडीमा चालकले स्टेरिङ समाए, कन्डक्टरले टिकट काटे अनि सहचालकले फेरि यात्रु बोलाउन थाले। यात्रुहरूले यात्रा अवधिभर मास्क लगाएर यात्रा गर्नुपर्ने, श्रमिकहरूले मास्क, सेनिटाइजर, पन्जा, फेस भाइजर लगायतका स्वास्थ्य सामग्री अनिवार्य रूपमा प्रयोग गर्नुपर्नेछ। त्यो प्रभावकारी रूपमा कार्यान्वयन भने हुन सकेको छैन। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्य यो कुरा अस्वीकार गर्छन्।
राज्यले गरेको निर्णय पालना गर्ने हो, हामीले त्यो पालना गरेका। राज्यले सरकार त्यो चाहिँ मापदण्डलाई पनि मध्यनजर गर भन्ने कुरा गर्नुभएको छ। हामीले चालक सहचालकलाई र यात्रुहरूलाई त्यो यात्रुको चाहिँ अनिवार्य चाहिँ मास्क लगाउनु पर्ने, मास्क नलगाएको भने संचार यात्रा गर्न नदिनु भनेको छौँ। सरकारले तोकेको जुन सिटको जति सिट छ सिटको ठ्याक्क आधी यात्रु राख्ने, नेपाल सरकार तोकेको भाडामा देरी लिने।
महिनौसम्म यातायात क्षेत्र ठप्प हुँदा व्यवसायी तथा मजदुरहरू नराम्ररी प्रभावित भए। परिवारको त परको कुरा, आफ्नो मात्र पेट पाल्न धौधौ पर्यो। अध्यक्ष कर्माचार्य यातायात खुलाउन सरकारलाई बारम्बार गरिएको आग्रहमा नाफा घाटा भन्दा पनि मजदुरहरूको पीडा र सर्वसाधारणको सुविधालाई मात्र ख्याल गरिएको दावी गर्छन्।
हामीले चाहिँ मजदुरहरूलाई रासन दिने कुरो त गरिरहेको छौँ 6 महिनासम्म त। हिजो हामीले सकिने बेला हामीले गऱ्यौँ, अब त हामीसँग पनि छैन, संस्था पनि छैन, सहयोग माग्ने ठाउँ पनि छैन। त्यो कुरा हाम्रो मजदुर साथीहरूले पनि राम्रो बुझेको छ। त्यसैले हामीले अहिले यी बढो नखाने, हाम्रो मजदुर चालक सहचालकले गाडी गुडेपछि त कमसेकम भत्ता तलब त पाउनु भयो नि त। त्यही कारणले हामीले गाडी सञ्चालन घाटा भयो हुँदो पनि थाहा छ। दुईटा कुरा, मजदुरको राहतको लागि, जनताले सेवा दिनको लागि हामीले सेक्रिफाइस गरेको अवस्था हो।
सरकारी मापदण्ड अनुसार गाडी कुदेका छन् कि छैनन् भन्ने बारे महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनुगमन जारी राखेको छ। तर काठमाडौँ उपत्यकाको 4 भन्ज्याङ कटेपछिको अवस्थाबारे भने ऊ अनभिज्ञ छ। मापदण्ड पालना नगरेको पाइए तत्काल कारबाहीको दायरामा ल्याउने बताउँछन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसएसपी भीमप्रसाद ढकाल।
अहिले कोभिडको परिप्रेक्ष्यमा त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले सुरु गरिसकेका छौँ। त्यस्ता गाडीहरू जुन इन आउट हुने जुन गाडीहरूले पालना गर्नुपर्ने जुन सामाजिक दूरीका कुराहरू छन्, स्वास्थ्य प्रोटोकलका कुराहरू छन्, अब ती सबै गाडीवालाहरूले चाहिँ पालना गरेको हुनुपर्छ। त्यसको पालना भएको नपाइएमा कतिपय अवस्थामा चाहिँ हाम्रो युनिटहरूले, हाम्रो ड्युटीले त्यो गाडीबाट चाहिँ झारिदिने, आगामी दिनमा चाहिँ यस्तो नगर्ने भन्ने कुराहरू भनेका छौँ। कतिपयलाई चाहिँ हामीले कानुन बमोजिम कारबाही पनि गर्नुपर्ने हुन्छ।
बसमा लामो दूरीको यात्रा गर्दा यात्रुको सुरक्षाका लागि यातायात व्यवस्था विभागले थप निर्देशिका बनाएर कार्यान्वयनमा ल्याएको जनाएको छ। यस्तै कोरोना संक्रमण फैलिन नदिन राजमार्गहरूका होटल तथा खाजा पसलहरूमा पनि सम्बन्धित निकायको समन्वयमा स्वास्थ्य मापदण्ड पालना भए नभएको अनुगमन गर्ने तयारी यातायात व्यवस्था विभागको छ। विभागका महानिर्देशक गोगन बहादुर हमाल।
र यसरी लामो दूरीमा चाहिँ सवारी साधन सञ्चालन गर्दाखेरि अहिले सम्बन्धित जुन जुन रुटमा चाहिँ सवारी साधनको रुट थियो त्यही त्यही रुटमा मात्र गाडी चल्न पाउने हो। यसरी लामो दूरीमा चाहिँ यात्रुहरूले यात्रा गर्दाखेरि विभिन्न चाहिँ आराम गर्न पर्ने हुन्छ। विश्राम स्थलदेखि लिएर खाजा खाना खाने ठाउँहरूको चाहिँ व्यवस्थापनको लागि हामीले चाहिँ सम्बन्धित जुन जुन ठाउँमा चाहिँ पहिला चाहिँ जुन रुटका गाडीहरूले तोकिएका ठाउँहरूमा गर्थे तिनै ठाउँहरूमा चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर स्थानीय ट्राफिक प्रहरी, स्थानीय तह र त्यहाँको चाहिँ स्थानीय प्रशासन समन्वय गरेर त्यहाँ खाजा खाना र खुलाउने र ती खुलाइएका चाहिँ होटल सोटलहरूमा चाहिँ स्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्नुपर्ने भन्ने ढङ्गले तोकिएका चाहिँ स्थानीय तहमा स्थानीय प्रशासनले त्यो काम गरिरहेको अवस्था छ।
लामो दूरीका सवारी साधनमा स्वास्थ्य प्रोटोकल लागू भए नभएको बारे सम्बन्धित निकायले गरेको अनुगमन प्रभावकारी छैन। सरकारले काठमाडौँ उपत्यकाभित्रको कष्टकर जनजीवन र यातायात व्यवसायको मर्का बुझेर गाडी चलाउन अनुमति त दियो, तर यात्रु र गाडीसँगै गुड्दै कोरोना भाइरस पनि गाउँ त पुग्दैन। पछिल्लो समय महामारीको केन्द्र बन्दै गएको काठमाडौँबाट झिली झ्याम्टा कसेर गाउँ जाने ढ्याउनमा सचेतना नअपनाउँदा गाउँसम्म संक्रमण त फैलन्न। सरकारले सवारी साधन सञ्चालनको अनुमति जनजीवन सहज बनाउन दिएको हो, न कि संक्रमण गाउँ गाउँ पुर्याउन। त्यसैले हरेक पाइलामा सचेत बनौँ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ नेकपाले मन्त्रीमण्डल पुनर्गठनको तयारी थालेको छ। नेकपाले मन्त्रीमण्डल पुनर्गठनको विषय सचिवालय बैठकमा प्रवेश गराउँदै तयारी सुरु गरेको हो। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी जनवर्गीय संगठनको कार्यालयमा बसेको बैठकमा मन्त्रीमण्डल पुनर्गठन स्थायी कमिटिको निर्णय अनुसार हुने गरी छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा व्यक्ति केन्द्रित नभई नीतिगत र मापदण्डका विषयमा मात्र छलफल भएको श्रेष्ठले बताउनुभयो। सम्पूर्ण सदस्यका सुझाव र स्थायी समिति बैठकको निर्णय अनुसार मन्त्रीमण्डल पुनर्गठनका विषयमा निर्णय लिने तयारी नेकपाको छ। मन्त्रीमण्डल पुनर्गठनको विषयलाई प्रमुख एजेन्डा बनाएको नेकपाले संवैधानिक तथा राजनैतिक नियुक्तका विषय, सांगठनिक एकीकरणको बाँकी कामलाई पूर्णता दिने गरी बैठकको कार्यसूची तय गरेको हो। सत्तारूढ दलभित्रकै खिचातानीका कारण लामो समयदेखि विभिन्न संवैधानिक आयोगमा नियुक्ति लगायत राजनैतिक र संवैधानिक नियुक्ति हुन सकेको छैन। त्यसका लागि सरकारलाई सहजीकरण गर्न लागेको नेकपाले जनाएको छ। संगठन र विभागका निर्णयहरूका विषयमा छलफल, स्थायी र केन्द्रीय कमिटिमा पदपूर्ति, पार्टीभित्र भएका कार्यवाही, संघीय सांसदले लिने बैठक भत्ता लगायत विषयमा पनि बैठकमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेकपा बैठक भोलि पनि बस्दैछ।
बम विस्फोटमा घाइते भएका व्यक्तिहरूलाई इँटा भट्टामा राखेर जिउँदै जलाएको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित सांसद एवं कंग्रेस नेता अफ्ताब आलमबारे सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मागेको छ। सर्वोच्चका न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले घटनादेखि अदालतको आदेशसम्मका विवरण भएको फाइल मागेको हो। 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन अर्थात् चैत 27 गते रौतहटमा भएको बम विस्फोट घटनाका घाइतेहरूलाई इँटा भट्टामा राखेर जलाएको आरोपमा प्रहरीले आलमलाई गत असोज 26 गते पक्राउ गरेको थियो। घटनाको 12 वर्षपछि पक्राउ परेका आलम जिल्ला अदालत रौतहटको आदेशले पूर्वपक्षका लागि ललितपुर स्थित नखु कारागारमा छन्। आलमले आफूलाई थुनामा राख्ने जिल्ला र उच्च अदालतको आदेश बदर गरी पाऊँ भन्दै भदौ 31 गते सर्वोच्चमा निवेदन दिएका थिए। जिल्लाको आदेशलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सदर गरिदिएको थियो। रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित आलममाथि विस्फोटक पदार्थ, ज्यान मार्ने उद्योग र ज्यान मुद्दा सम्बन्धी 3वटा मुद्दा लगाइएको छ। आलमले भने विस्फोटको घटना नै नभएकाले आफू निर्दोष भएको जिकिर गर्दै आएका छन्।
काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापनका लागि बञ्चरे डाँडामा ल्यान्डफिल्ड साइट निर्माणको काम अन्तिम चरणमा पुगेको छ। शहरी विकास मन्त्रालयले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने जनाएको छ। बञ्चरे डाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। बञ्चरे डाँडामा ल्यान्डफिल्ड साइट निर्माणका लागि संघीय सरकारले 1 अर्ब 56 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। निर्माण स्थलको अनुगमन गर्दै शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले कोरोना महामारीका कारण केही समस्या भएपछि दशैं अगाडि नै काम सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। ल्यान्डफिल्ड साइट निर्माण आयोजनाका सुपरभाइजर कमल पोखरेलले 85% सम्म काम सकिएको जानकारी दिनुभयो। नुवाकोटको सिस्टोलमा ल्यान्डफिल्ड साइट भरिएपछि सरकारले बञ्चरे डाँडालाई विकल्पका रूपमा अघि सारेको हो। बञ्चरे डाँडा प्रयोगमा आएपछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन समाधान हुने अपेक्षा सरोकारवालाको छ।
2076 सालको मदन पुरस्कार चन्द्रप्रकाश बनियाको उपन्यास महारानीलाई प्रदान गर्ने भएको छ। आज बसेको मदन पुरस्कार गुठीको साधारण सभाले सो उपन्यासलाई साहित्यतर्फको सबैभन्दा ठूलो मदन पुरस्कारको हकदार बनाउने निर्णय गरेको गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै गुठीले जगदम्बा सेरी पुरस्कार नेपाली संगीतमा योगदान पुर्याए बापत शान्ति ठटाललाई दिने निर्णय गरेको छ। वरिष्ठ संगीतकर्मी ठटाल 6 दशकदेखि नेपाली गीत संगीत क्षेत्रमा समर्पित हुनुहुन्छ। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। यद्यपि गुठीले कोरोना महामारीका कारण पुरस्कार वितरण गर्ने मिति भने सार्वजनिक गरेको छैन।
कोरोना भाइरसको महामारीका बेला अस्पताल पुर्याउन ढिलाइ हुँदा बाँकेमा 2 महिनामा 7 सुत्केरीको मृत्यु भएको छ। जानकी गाउँपालिकाका 3, नेपालगञ्ज उपमहानगरपालिकाका 2, डुडुवा र बैजनाथ गाउँपालिकाका एक एकजना सुत्केरीको समयमा उपचार नपाउँदा मृत्यु भएको हो। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट।
महामारीका समयमा नियमित स्वास्थ्य परीक्षण र गर्भ जाँचबाट वञ्चित हुनुका साथै अस्पताल ल्याउन ढिलाइ हुँदा उनीहरूको मृत्यु भएको हो। 2 महिनामा 7 सुत्केरीको मृत्यु हुनु निकै ठूलो संख्या हो। गत आर्थिक वर्षमा 12 सुत्केरीको मृत्यु भएको थियो। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले अस्पताल ल्याउन ढिलाइ हुँदा सुत्केरीहरूको मृत्यु भएको बताए।
कोरोना कारणले पनि मान्छे डर त्रास हुने भएर नआएको हो। कारण के छ भने अस्पतालमा मृत्यु हुने कुरा, अस्पतालमा अब जटिलता भएर अलिक जोखिम भएर 7 जना मध्ये त्यही 5वटा अस्पतालमै छ, एउटा घरमा एउटा बाटोमा।
सरकारले मातृ तथा शिशु मृत्यु दर घटाउन बाँकेमा विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरकारले नियमित र पूर्ण गर्भवती परीक्षण गराउने महिलालाई 800 र स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलालाई 1000 रुपियाँ आर्थिक सहयोग गर्दै आएको छ। तर अझै पनि घरमै सुत्केरी हुने र ज्यान जोखिममा परेपछि अस्पताल आउने परम्पराका कारण मृत्यु दर घट्न नसकेको हो। भेरी अस्पताल नेपालगञ्जकी प्रमुख अस्पताल नर्सिङ प्रशासक दुर्गा लक्ष्मी श्रेष्ठ।
हामीसँग आइपुग्दा हामीले के पनि गर्न नसकिने स्थितिमा आइदिएपछि त हामीले पनि के गर्ने होइन। हामीले पनि जस्तै इन्टरभेन्सन गर्ने टाइम भयो, उनीहरूले चाहिँ नि अलिक टाइममा ल्याइदियो भने सजिलो हुन्थ्यो। अर्को कुरा के छ भन्दाखेरि जस्तै त्यहाँको अहिलेको स्थानीय जुन संस्थाहरू छ नि, उनीहरूले रेफर गरेपछि पो हामीले हेर्ने हो त होइन भनेर। नर्मल केस पनि हेरेको छ, कम्प्लिकेट पनि हेरेको छ भेरीले होइन, त्यो त गाह्रो छ नि त।
स्वास्थ्य कार्यालयका अनुसार पहिलो वा दोस्रो पल्ट गर्भ परीक्षण गराएर महिलाले बीचमै छाड्ने गरेको पाइएको छ। स्वास्थ्य कार्यालय बाँकेकी आमा सुरक्षा कार्यक्रमकी स्रोत व्यक्ति पब्लिक हेल्थ नर्स विष्णु श्रेष्ठले अस्पताल आउन ढिलाइ भएका कारण सुत्केरीहरूको मृत्युको घटना बढेको जनाइन्।
कसै कसैको चाहिँ हस्पिटल ढिलो आएको देखिन्छ, कसैले चाहिँ एकचोटि पनि जाँच गर्नु भएको छैन अनि अन्तिम अवस्थामा आउनु भएको छ उहाँहरूलाई चाहिँ अलिकता शिक्षा त छ, तर पनि कस्तो भने चाहिँ अहिलेको अवस्थामा हस्पिटलमा जाँदाखेरि कहीँ कोरोना पो पोजिटिभ आइहाल्ने हो कि भन्ने डर पनि छ।
पहिलो पल्ट 4 महिना, त्यसपछि 6 महिना र 8 र 9 महिनामा गरी 4 पल्ट गर्भवती परीक्षण गराएर सुत्केरी हुँदा खतरा कम हुने स्वास्थ्य कर्मीहरूको सुझाव छ। घरायसी काम, बेफुर्सदी, परिवारको लापरवाहीका कारण गर्भवती महिला पूर्ण परीक्षणबाट वञ्चित हुने गरेको स्वास्थ्य कर्मी बताउँछन्। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके।
अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेश अन्तर्गत 972 स्थानमा बाढी पहिरोको उच्च जोखिममा छन्। बाढीका कारण जोखिममा रहेका 385 मध्ये 136 स्थान र पहिरोका कारण 587 स्थान उच्च जोखिममा रहेको प्रदेश सरकारले जनाएको छ।
बाढी पहिरोले सल्यानमा यो वर्ष मात्र 1,29,23,000 रुपैयाँ बराबरको कृषि बालीमा क्षति भएको छ। बाढी पहिरोले बाली नडी क्षति पुर्याउँदा जिल्लाभरका 415 किसान प्रत्यक्ष मारमा परेका छन्।
24 वर्षीय महिला कर्मचारीलाई बलात्कारको आरोपमा कैलाली प्रहरीले जोशीपुर गाउँपालिकाका प्रशासकीय अधिकृत भानुभक्त उपाध्यायलाई पक्राउ गरेको छ।
संस्थागत विद्यालय शिक्षक युनियन इस्टुले आफूहरूसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै असोज 11 गतेदेखि एक महिना लामो आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ।
गण्डकी प्रदेश सरकारले यातायात सम्बन्धी सेवा विस्तार गरेको छ। यसअघि पोखरा, बागलुङ र तनहुँको डुम्रेमा मात्रै यातायात व्यवस्थाका सेवा उपलब्ध हुँदै आएकोमा प्रदेश सरकारले स्याङ्जा, लमजुङ र गोर्खामा पनि सेवा थप गरेको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संयुक्त अरब एमिरेट्स युएईलाई नेपालको पर्यटन तथा हवाई क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ।
र पूर्वी पहाडका किसानले उत्पादन गरेको बन्दागोपीको माग भारतीय बजारमा बढेसँगै निर्यात पनि वृद्धि भएको छ। कोशी करिडोरमा पर्ने सङ्खुवासभा, तेह्रथुम र धनकुटाका विभिन्न गाउँमा उत्पादित बन्दागोपी भारतीय उपभोक्ताको चुलोसम्म पुग्दा वार्षिक करिब 50 करोड रुपियाँको कारोबार हुने गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सल्ट ट्रेडिङ कर्पोरेसनले पछिल्लो 3 सातामा वीरगञ्ज स्थित शीर्ष सुखा बन्दरगाह नाकाबाट करिब 17,500 मेट्रिक टन युरिया मल भित्राएको छ। कर्पोरेसनको वीरगञ्ज कार्यालय प्रमुख अमोज लामिछानेले 32,000 मेट्रिक टन मध्ये 27,000 मेट्रिक टन युरिया मल सुखा बन्दरगाहमा आउन लागेको बताउनुभयो। उहाँका अनुसार बाँकी विराटनगर नाकाबाट आउन लागेको हो। वीरगञ्ज आउने 27,000 मध्ये 17,500 मेट्रिक टन भित्रिसकेको र बाँकी पनि आगामी एक साताभित्रै वीरगञ्ज आइसक्ने उहाँको भनाइ छ। हिजो 2,500 मेट्रिक टन युरिया मल भारतको कोलकाता बन्दरगाहमा लोड भइसकेको जानकारी आएको लामिछानेले बताउनुभयो। विराटनगर आउने मल पनि सीमा पारी भारतीय रेलवे स्टेशनमा आउने क्रममा रहेको उहाँको भनाइ छ। वीरगञ्ज शाखामा प्राप्त युरिया मल मध्ये माग भएका जिल्लामा करिब 60 जिल्लामा परिचालन भइसकेको लामिछानेले बताउनुभयो। कर्पोरेसनले ग्लोबल टेन्डरबाट आयात गरेको सो मल भारतको गुजरातको काण्डला बन्दरगाहमा करिब 3 महिना अड्किएको थियो। तेस्रो मुलुकबाट आयातित सो मल बोकेको जहाज ठेकेदारले काण्डला बन्दरगाहमा लगेपछि मल त्यहाँ थन्किएको थियो। सो बन्दरगाह नेपालका लागि खुल्ला नरहेकाले त्यहाँ अड्किएको मल सोझै नेपाल ल्याउन सकिएको थिएन। पछि मल बोकेको जहाज त्यहाँबाट कोलकाता बन्दरगाह फिर्ता लगेर वीरगञ्ज ल्याउन थालिएको हो।
साताको पहिलो दिन धितोपत्र बजारमा आज 2 अर्ब 74 करोड 28 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 3 अङ्कले उकालो लागेर 1575.18 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका बैंकिङ, विकास बैंक र वित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी होटल कम्पनी समूहको उपसूचक 96.65 अङ्कले ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 188 कम्पनीका 64,515 कारोबारबाट 92,23,712 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापान र अमेरिकाबीच समन्वय गरेर जाने सहमति भएको छ। जापानका नवनियुक्त प्रधानमन्त्री योशिहिदो सुगा र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको टेलिफोन वार्तामा दुवै मुलुकले विभिन्न मुद्दामा नजिकबाट समन्वय गरेर जाने सहमति भएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। वार्तामा जापानका प्रधानमन्त्री सुगाले विकासका लागि अमेरिकासँग गठबन्धन गरेर जान चाहेको बताउनु भएको थियो। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति र स्थिरताका लागि जापानसँग गठबन्धन गरेर जाने प्रस्ताव राख्नु भएको थियो। वर्तमान समस्याको रूपमा रहेको कोरोना भाइरस संक्रमण र उत्तर कोरिया सहित मुद्दामा निकट समन्वय गरेर जाने दुवै मुलुकबीच सहमति भएको सुगाले उल्लेख गर्नुभएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेले स्वास्थ्य समस्याका कारण पदबाट राजीनामा दिएपछि सुगा गत बुधबार आबेको उत्तराधिकारीका रूपमा चुनिनु भएको हो।
पछिल्लो समय अमेरिकी, दक्षिण पूर्वी एसिया र युरोपेली मुलुकहरूमा कोरोना संक्रमणको दर तीव्र बनेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। अमेरिकी मुलुकहरूमा मात्र 1,53,33,470 जनामा संक्रमण पुष्टि भइसकेको छ। दक्षिण पूर्वी एसियालीमा संक्रमितको संख्या 59,73,186 पुगेको छ। यस्तै युरोपेली मुलुकमा पनि संक्रमण दर तीव्र बनेको छ। पछिल्लो तथ्याङ्क अनुसार युरोपेली मुलुकमा 51,49,121 जनामा संक्रमण पुष्टि भइसकेको छ। अगस्त 26मा 88,805 जना संक्रमित पुष्टि भएको अमेरिकी मुलुकहरूमा सेप्टेम्बर 19मा 1,19,360 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै अगस्त 25मा दक्षिण पूर्वी एसियाली मुलुकहरूमा 64,359 जनामा संक्रमण देखिएको थियो। दक्षिण पूर्वी एसियाली मुलुकहरूमा हिजो 1,01,199 जना संक्रमित पुष्टि भएको छ। पूर्वी भूमध्य सागर, अफ्रिका र पश्चिमी प्रशान्त सागरमा पर्ने मुलुकहरूमा भने संक्रमण दर स्थिर रहेको छ। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार विश्वभर 3,08,11,318 जनामा संक्रमण पुष्टि भइसकेको छ। 9,57,632 जनाको संक्रमणकै कारण मृत्यु भएको छ।
अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्सले किङ्स इलेभेन पन्जाब विरुद्ध कमजोर ब्याटिङ गरेको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पन्जाबले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको दिल्लीले 13 रन जोड्दा 3 विकेट गुमाएको थियो। शिखर धवन 0 रनमा रनआउट हुँदा पृथ्वी 5 र सिमरन हेटमेयर 7 रनमा आउट भए। यो खबर तयार पार्दासम्म दिल्लीले 19 ओभरमा 7 विकेट गुमाएर 127 रन बनाएको छ। क्याप्टेन श्रेयस अय्यर र ऋषभ पन्तले चौथो विकेटका लागि 73 रनको साझेदारी गरेका थिए। ऋषभ 31 रनमा बोल्ड हुँदा श्रेयस 39 रनमा क्याच आउट भए। मोहम्मद सामीले 3 र रवि विष्णोईले 1 विकेट लिए। नेपाली लेग स्पिनर सन्दीप लामिछाने दिल्लीको पहिलो खेलमा प्लेइङ सेटमा परेनन्। हरेक खेलमा 4 जना विदेशी खेलाडी समावेश गर्न पाउने प्रावधान अनुसार दिल्लीले पहिलो खेलमा मार्कस स्टोइनिस, सिमरोन हेटमेयर, काशीगो राबाडा र एन्ड्रिस नोर्तजेलाई मैदान उतारेको हो। सन्दीप क्यारिबियन लिग खेलेर उतैबाट युएई गएका हुन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम हटस्परले शानदार जित निकालेको छ। अर्को खेलमा ब्राइटन एन्ड होभ एल्बियनले न्यूक्यासल युनाइटेडलाई पराजित गर्यो। साँझ भएको खेलमा टोटनह्यामले साउथ ह्याम्पटनलाई 5-2 गोल अन्तरमा पराजित गरेको हो। लिगको आफ्नो पहिलो खेलमा पराजित टोटनह्यामलाई दोस्रो सहभागितामा नै जित दिलाउन सन हेउ गामेनले 4 गोल गरेका थिए। थप गोल हेरी केनको नाममा रह्यो। साउथ ह्याम्पटनका लागि दुवै गोल ड्यानिङले गरेका थिए। अर्को खेलमा ब्राइटनले न्यूक्यासललाई 3-0 को गोल अन्तरमा पराजित गरेको छ। ब्राइटनलाई पहिलो जित दिलाउन खेलको 7 मिनटभित्र नियल माउपेले 2 र 84औं मिनटमा आरोन कोनोलीले 1 गोल गरेका थिए। न्यूक्यासलको भने यो पहिलो हार हो। लिगमा अहिले डिफेन्डिङ च्याम्पियन लिभरपुल र चेल्सी बीच खेल भइरहेको छ। खेलमा पहिलो हाफ जारी छ। यस्तै राति 12:45 बजे हुने खेलमा लेस्टर सिटी र बर्नली बीच खेल हुनेछ। जारी सिजन बर्नलीको यो पहिलो खेल हो भने लेस्टरले विजयी सुरुवात गरेको थियो। यस्तै स्पेनिस लालिगामा राति 11:45 बजे रियल मड्रिड र रियल सोसिडाड बीच खेल हुनेछ। अर्को खेलमा रियल बेटिसले रियल भलाडोलिडको सामना गर्दा ग्रानाडा र डिपोर्टिभो अलावेस पनि आमने सामने हुनेछन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। विभिन्न क्षेत्रमा व्यवहारिक सहयोग विकास गर्दै नेपाली जनतामाझ थप लाभ पुर्याउन इच्छुक रहेको चीनका राष्ट्रपति सीको भनाई। नेपालको विकासमा चासो राख्दै प्रधानमन्त्री लीले भन्नुभयो, मैत्रीपूर्ण रणनीतिक सहयोग साझेदारी सम्बन्धलाई अझ गहन पार्ने चीनको इच्छा छ। नेपालमा कोरोना संक्रमितको संख्या 64,000 नाग्यो। थप 11 जना संक्रमितको मृत्यु। लामो दूरीका यातायात सञ्चालनमा आएसँगै संक्रमण गाउँ गाउँसम्म फैलने खतरा बढ्दो। सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको तयारी सुरु। संवैधानिक तथा राजनैतिक नियुक्तिका लागि सरकारलाई सहजीकरण गर्ने नेकपाको भनाई। पछिल्लो 3 सातामा वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह नाकाबाट करिब 17,500 मेट्रिक टन युरिया मल नेपाल भित्रियो। जापानका नवनियुक्त प्रधानमन्त्री सुगा र अमेरिकाका राष्ट्रपति ट्रम्प बीच टेलिफोन वार्ता। विकासका लागि सहकार्य गर्न तयार रहेको सुगाको भनाई। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा किङ्स 11 पन्जाब विरुद्ध दिल्ली क्यापिटल्सको खराब batting. Nepali leg spinner Sandeep Lamichhane playing सेटमा परेनन्। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई बासु र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।